विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
यो तीजले केटा मान्छे दिमाग खान्छ हेर, दुई चार महिना तलब जति त्यसै जान्छ खेर। साउनेदेखि श्रीमतीले लुगा गहना छान्छन्, एक डेढ महिना अघिबाटै तीजको दर खान्छ। पार्टी प्यालेस ताइर दरखानी साउन भादौ आइमाईले घर खाने। पार्टी प्यालेस ताइर दरखानी साउन भादौ आइमाईले घर खाने। साउन भादौ आइमाईले घर खाने। बिचरा त्यो बुढो चाहिँलाई एकछिन फुर्सद छैन, बुढी सधैँ सिँगार पटार सिङ्गो बाँच्ने होइन। बिहानै उठी बुढो चाहिने जान्छ गाईको गोठमा, बुढी चाहिने रातो लिपस्टिक लाउँछे कालो ओठमा। बुढो जान्छ खेत र बारीमा, बुढी सधैँ फुलबुटे सारीमा। बुढो जान्छ खेत र बारीमा, बुढी सधैँ फुलबुटे सारीमा। बुढी सधैँ फुलबुटे सारीमा। गहनाले जिउ ज्यानै हो पक्कै पारी, दिनै पछि फेरि हिँड्छ नयाँ नयाँ सारी। कोहीले बोक्छन् पार्टी ब्याग त कोहीले मादल बोक्ने, कस्तो बेलाको होला यतेरीमा टोक्ने। आयो कली त पक्कै बली छोरी भन्दा आमा चाहिँ काली। आयो कली त पक्कै बली छोरी भन्दा आमा चाहिँ काली। छोरी भन्दा आमा चाहिँ काली। कहिले हिँड्छन् ट्याक्सी चढी, कहिले हिँड्छन् भ्यानमा, एक बित्ताको लुगा लाउँछन् हात्ती जत्रो ज्यानमा। भोलि पनि पार्टी छ रे आउँछन् नाम लेखाई, फेसबुकमा फोटो हाल्छन् नाइटो देखाई देखाई। ब्युटी पार्लर पसेर जान्छन् साउनदेखि तीजसम्मै दर खान्छ। ब्युटी पार्लर पसेर जान्छन् साउनदेखि तीजसम्मै दर खान्छ। साउनदेखि तीजसम्मै दर खान्छ। बुढो चाहिने अफिसबाट हतार गरी आउँछ, कहिले पुस्छ कुर्सी टेबल कहिले कुचो लाउँछ। कति बेला आउँछ बुढी थाहा पत्तो छैन, केटाकेटी भोकै पर्छन् भात नपकाई भइन। बुढी हिँड्छे त्यो सारी फेरेर, बुढो बस्छ बालबच्चा हेरेर। बुढी हिँड्छे त्यो सारी फेरेर, बुढो बस्छ बालबच्चा हेरेर। बुढो बस्छ बालबच्चा हेरेर। पहिला पहिला भएको भए घाँसको बारी बोक्थे, साउनभरि खेत गोड्दै गहुँका रोटी टोक्थे। अहिले सबले बेच्दै आए भएको खेत बारी, त्यसैले त फेसन बन्यो गहना र सारी। फेसन चल्यो गहना र सारीको महान चाड आयो रे नारीको। फेसन चल्यो गहना र सारीको महान चाड आयो रे नारीको। महान चाड आयो रे नारीको। महान चाड आयो रे